र आजको वचनको शीर्षक रहेको छ छोरा छोरीको जस्तो प्रार्थना। हामीलाई बाइबलले भन्छ प्रार्थना भनेको पिता परमेश्वरसँगको कुराकानी हो। प्रार्थना कुनै तन्त्र मन्त्र यानि कुनै पनि विधिहरू होइन, तर पवित्र बाइबलमा प्रार्थना भनेको कुरा चाहिँ बुवासँग गफ गरेको कुराहरू हो, स्वर्गीय बुवासँग गफ गरेको कुराहरू हो। र पवित्र बाइबलले हामीलाई प्रार्थना गर्दाखेरि एउटा माग्ने मान्छेले केही कुरा माग्ने कुरा गरे जस्तो गरेर प्रार्थना गर्नु भनेर चाहिँ बताएको छैन। तर पवित्र बाइबलमा हामीलाई प्रार्थना गर्दाखेरि छोराछोरीले आफ्नो आमा बुवासँग जसरी कुराकानी गर्नुहुन्छ त्यही प्रकारले कुराकानी गर्नुपर्छ भनेर चाहिँ बताएको छ। र गलातीको पुस्तक 4 अध्यायको 6 पदमा यहाँ हाम्रो र परमेश्वरको बीचको साइनो बुवा र छोराछोरीको साइनो भनेर चाहिँ बाइबलले त्यो बताएको छ। गलाती 4:6। र हामीले जब प्रार्थनामा सृष्टिकर्ता परमेश्वर जो तपाईको बुवा हुनुभएको छ, तपाईले कुराकानी गर्नुहुन्छ, एउटा माग्ने मान्छेले अर्को मान्छेलाई मगन्ते भाषामा कुरा गरे जस्तो, यानि कुनै गोठाला खेतालाले साउसँग कुरा गरे जस्तो त्यो प्रकारको कुराकानी हुँदैन। तर हामीले स्वर्गीय पितासँग कुराकानी गर्दाखेरि चाहिँ छोराछोरीले बुवासँग कुरा गरेको जस्तो नै गरेर कुरा गर्नुपर्छ, यानि माग्नुपर्छ भनेर चाहिँ बताइएको छ। र गलाती पुस्तक 4:6 मा हाम्रो साइनो सृष्टिकर्ता परमेश्वरसँग चाहिँ अब स्वर्गीय पिता र छोराछोरीको साइनो लागेको छ भनेर चाहिँ बताउँदछ। यो खण्ड तपाईहरुले पाइसक्नुभयो भने हेर्न सक्नुहुनेछ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्नो पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। अब हामी प्रार्थनामा सृष्टिकर्ता परमेश्वरसँग कुराकानी गर्नु जाँदाखेरि मसीह येशूको नाउँमा हामी कोही नचिनेको व्यक्ति राष्ट्रपति प्रधानमन्त्रीसँग कुराकानी गर्नु गए जस्तो, कोही अरू नचिनेको व्यक्ति महाराजासँग कुराकानी गर्न गए जस्तो प्रकारले हामी त्यसरी जान हुँदैन। तर स्वर्गीय पिता तपाईको बुवा हुनुभएको छ र जसरी छोराछोरीले बुवा आमासँग प्रस्तुत हुँदछन् त्यस्तै गरेर आत्मिकी छोराछोरीहरू पनि स्वर्गीय पितासँग त्यही प्रकारले कुराकानी गर्नुपर्छ भनेर बाइबलमा बताएको हो। र मत्तीको पुस्तक 7 अध्यायको 7 पददेखि 11 पदमा सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनु हुँदाखेरि उहाँले प्रार्थना सम्बन्धी यहाँ यसो भन्नुभयो। मत्तीको पुस्तक 7 अध्यायको 7 पददेखि 11 पद, यो भनाइ सृष्टिकर्ता परमेश्वरको हो। माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाऊ त तिमीहरूको निम्ति उगारिनेछ, किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति उगारिनेछ। 9 पद, तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला? 10 पद, कि माछा माग्दा त्यसलाई साँप देला? 11 पद, यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। यो भनाइ प्रभु येशूको हो। माग्नु, खोज्नु, घचघचाउनु भनिकन उहाँले यहाँ भन्नुभयो। र हामी पापी स्वभावका आमा बुवाले त छोराछोरीले माग्दाखेरि उनीहरूले रोटी माग्यो भने हामी ढुङ्गा दिँदैनौँ, उनीहरूले माछा माग्यो भने हामी लोखा भनेर सर्प दिँदैनौँ। हामी पापी स्वभावका आमा बुवाले त आफ्नो छोराछोरीलाई असल चिज दिँदछौँ भने स्वर्गमा हुनुहुने उहाँ धर्मी पिता, असल पिता, दयालु पिता, प्रेमिलो पिताले हामीले माग्यौँ भने कति बढी गरेर असल चिज दिनुहुनेछ भनिकन यस खण्डमा हामीलाई बताएको छ। र जब जब तपाईँ प्रार्थनामा जानुहुन्छ, तपाईँको मनमा मेरो अगाडि म नदेखे पनि ख्रीष्ट येशूको नाउँमा स्वर्गीय पिता हुनुहुन्छ। उहाँ र मेरो साइनो हाकिम र कर्मचारी होइन, माग्ने मान्छे र दिने मान्छेको रूपमा होइन, यानि गोठाला खेताला र घरमा काम लगाउने व्यक्तिको रूपमा होइन, बाउ र छोराछोरीको रूपमा म उहाँसँग माग्न गइरहेको छु, कुराकानीहरू गर्न गइरहेको छु भन्ने त्यो सत्य विश्वास तपाईँ र ममा हुन पर्दछ। र बाइबलमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म तपाईँ र मेरो साइनो चाहिँ सृष्टिकर्ता परमेश्वर र तपाईँ र मेरो साइनो चाहिँ बुवा र छोराछोरीहरूको साइनो। र जब छोराछोरी बुवा भएकोमा प्रस्तुत हुनुहुन्छ, उनीहरूको हृदयमा पक्का पाउँछु पाउँछु भन्ने त्यो प्रकारको गहिरो आशा हुन्छ। म सानो छँदाखेरि प्राइमेरी स्कुल पढिरहेको बेला टेलरिङ त होइन, टेलरिङ कि यस्तै के भन्थ्यो, यो अलि महँगो थियो। र मैले मेरो बुवा आमालाई त्यो टेलरिङको सर्ट चाहियो भनेर चाहिँ मैले भने, यो अलि महँगो थियो, मेरो बुवा आमाले यो किनेर दिन सक्नुहुन्थेन। र हामी 6 जना छोराछोरी, मलाई मात्रै दिएर भएन, मलाई दिनु उहाँले निर्णय गर्नुभयो भने अरू सबैजनालाई पनि दिनु पर्थ्यो, नभएदेखि त्यहाँ चाहिँ एक प्रकारले पक्षपात गरेको ठहरिन्थ्यो। र उहाँले ढिलो गर्नुभयो दिनको लागि, ढिलो गर्नुभयो, तँलाई किन चाहियो भन्नुभयो, कहिले कहिले के भन्नुभयो, त्यस त्यसो गर्नुभयो। र ममा मेरो आमा बुवाले दिनुहुन्छ भन्ने यति साह्रो कन्फिडेन्स थियो, विशेष गरेर आमासँग म डिल गर्थेँ, यति साह्रो निश्चय थियो कि एक दिन त ढिलो गर्नुभएकोले गर्दा मलाई मर्छु कि जस्तो पो लाग्न थाल्यो आमा भनेर चाहिँ भने, गालामा हात लगाएर म त मर्छु कि जस्तो पो लाग्न थाल्यो आमा भनेर चाहिँ भने। आमाले मेरो अनुहार राम्ररी हेर्नुभयो र उहाँले के सोच्नुभयो, सायद मऱ्यो भने हामीलाई पछाडि पछ्ताउ होला भन्ने चाहिँ विचार गर्नुभयो कि क्या हो, त्यो कपडा किनेर मलाई दिनुभयो। मैले यहाँ भन्न खोजेको कुरा, म छोरा भएको नाताले ममा यति निश्चय थियो कि अब कुनै पनि प्रकारले मैले त्यो कपडा पाउनै पर्छ भन्ने प्रकारको थियो। र मैले अन्तिममा गएर पारै छोडेँ पनि। र हामी स्वर्गीय पितासँग माग्दाखेरि हामीले त्यही प्रकारले माग्न पर्छ। मेरो बुवा हो, मेरो हाकिम होइन, मेरो बुवा हो। यानि मलाई काम लगाउने ऊहरू साउ आदि इत्यादि होइन, मेरो त बुवा हो। म उहाँ भएकोमा साहससँग पाउँछु पाउँछु भन्ने त्यो प्रकारको हिक्मत, त्यो प्रकारको साहसबाट म उहाँसँग कुराकानी गर्न जानुपर्छ भनेर बाइबलले सिकाएको कुराहरू चाहिँ त्यो हो। र एकजना पास्टर बाउ, उहाँ अमेरिकाको ठुलो चर्चहरूमध्ये एउटा ठुलो चर्चको पास्टर हुनुहुन्छ। उहाँको वचनमा एउटा गवाई मैले सुनेको थिएँ। उहाँको छोरीले एकचोटि आएर उहाँलाई $20 माग्नु भएछ। अनि उहाँले भन्नुभएछ के को लागि चाहियो भन्दा यो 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 किन्ने भनेर चाहिँ भन्नुहोस्, जाऊ त्यसमा मेरो कोठामा मेरो प्यान्टमा वालेट छ, त्यो वालेटबाट $20 निकालेर जाऊ भनेर चाहिँ भन्नुभएछ। Thank you daddy, thank you भनेर त ऊ त बाहिरतिर पो कुद्न थालेछ। अनि पैसा नलाने, भित्र गएर पैसा लिएर आऊ भनेर चाहिँ भन्दाखेरि त होइन तपाईँले दिनुहुन्छ भन्ने मलाई निश्चय थियो, मैले त अघि $20 निकालिसकेँ भनेर चाहिँ उहाँको छोरीले त्यसरी भनेछ। र छोरा छोरीहरू बुवा आमाप्रति त्यति साह्रो निश्चित हुनुहुन्छ, त्यति साह्रो छोराछोरीको हृदयमा बुवा आमाले दिनै हुन्छ भन्ने त्यस्तो प्रकारको निश्चय हुन्छ। र यहाँ स्वर्गीय पिताले यानि सृष्टिकर्ता परमेश्वर मसीह येशूले हामी जब प्रार्थनामा उहाँसँग कुराकानी गर्न जान्छौँ, केही माग्न जान्छौँ भने हामीभित्र पनि त्यस्तै खालको निश्चय हुन पर्दछ। र उहाँमा कमसल केही पनि कुराहरू छैन, अपुग कुराहरू केही पनि छैन। र उहाँका सबै नै धरतीमा भएको यो खानीहरू सबै उहाँकै हो र सारा सर सम्पत्ति धरतीमा भएको उहाँकै नै हो भनेर चाहिँ बाइबलले बताउँछ। र तपाईँहरूले थाहा गर्नुपर्छ, तपाईँ साह्रै धनी बुवाको छोराहरू, साह्रै धनी बुवाको छोरीहरू हुनुहुन्छ। आमेन। र तपाईँ जब प्रार्थनामा पितासँग माग्नको लागि जानुहुन्छ, तपाईँले मनमा ती कुराहरू लिनपर्छ। तपाईँको पिता माग्नु, खोज्नु, घचघचाउनु भन्ने पिता हुनुहुन्छ र तपाईँको पिता दयालु पिता हुनुहुन्छ। र तपाईँ जब उहाँमा माग्नको लागि जानुहुन्छ, त्यो समय तपाईँले थाहा पाउनु पर्ने कुराहरू चाहिँ तपाईँ उहाँको छोरा या छोरी म भइसकेको छु भनेर त्यो विश्वास तपाईँले गरेको हुनुपर्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा जसले ग्रहण गरेको छन् र जसले विश्वास गरेका छन् उनीहरू परमेश्वरका छोराहरू यानि छोरीहरू भइसकेका छन्, परमेश्वरको सन्तान भइसकेका छन् भनेर यहाँ बताइएको छ। तपाईँहरूले यूहन्नाको पुस्तक 1 अध्यायको 12 पद निकाल्न सक्नुहुनेछ। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। उहाँले तपाईँलाई उहाँको तर्फबाट सन्तान बनाइसक्नु भएको छ। के कतिजनाले प्रभु येशूलाई ग्रहण गर्नुभएको छ? तपाईँको सुन्दर हात म हेर्न चाहन्छु। हालेलुया, धेरै धन्यवाद। के कतिजनाले उहाँलाई विश्वास गर्नुभएको छ? तपाईँको सुन्दर हात म एकपल्ट फेरि हेर्न चाहन्छु। र यदि त्यसो हो भने परमेश्वरको तर्फबाट, मसीह येशूको तर्फबाट तपाईँ छोराहरू र तपाईँहरू छोरीहरू भइसक्नु भएको छ। तर तपाईँको तर्फबाट चाहिँ उहाँलाई बुवा पक्कै बनाइसक्नु भएको छ कि छैन? उहाँ पक्कै बुवा हुनुभयो भनेर तपाईँलाई विश्वास छ कि छैन? यो चाहिँ प्रश्न छ। उहाँमा समस्या छैन, समस्या हामीमा छ। हामीले साँच्चै नै पक्का मेरो सृष्टिकर्ता परमेश्वर बाउ भइसक्नु भएको छ भन्ने विश्वास लागेको छ कि छैन? त्यो चाहिँ समस्या छ। त्यसले गर्दाखेरि जब हामी उहाँमा प्रार्थनामा जान्छौँ, म उहाँको छोरा यानि छोरी भइसकेको छु, म उहाँसँग समय बिताउन चाहन्छु, समय बिताउँछु। उहाँसँग समय बिताउनुको लागि मेरो लागि बोरको कुरा होइन भन्ने कुरा हाम्रो हृदयमा निश्चित हुनपर्छ। रुथ छोरी यो पल्टको होइन, तर योभन्दा पहिलोपल्ट, योपल्ट पनि उसले त्यही गर्न खोजेको थिए, तर त्यो कसो कसो गरेर भएन। योभन्दा एकपल्टभन्दा अर्को अगाडिको पल्ट आउँदाखेरि उसले फोनमा मलाई भनेको थिए, ड्याडी म 3 दिन तपाईँसँग पर्सनल समय बिताउन चाहन्छु, तपाईँले मलाई व्यक्तिगत समय छुट्याउनुपर्छ 3 दिन, र त्यो कुनै पनि ठाउँ तपाईँले रोजिराख्नुहोस् भनेर चाहिँ रुथ छोरीले भनेकी थिइन्। र मैले चाल्ना खेलको जो प्रार्थना केन्द्र रोजेको थिएँ र रुथ छोरी र मैले 3 दिन त्यहाँ समय बिताएँ। ऊ मेरो छोरी भएकोले गर्दा मेरो बुवासँग म 3 दिन, मैले धेरै वर्ष विदेशमा बसेँ, अब मेरो बुवासँग म 3 दिन एकदमै मजाले समय बिताउँछु, अरू कोहीसँग त्यो पछि मात्रै अरूहरूसँग समय बिताउँछु भनेर चाहिँ तिनले त्यसो भनेकी थिइन्। र हाम्रो रोजाइ पनि स्वर्गीय पितासँग त्यस्तै हुनुपर्छ। र मैले सुन्दै थिएँ दक्षिण कोरियाका चर्चहरूबाट विश्वासीहरू, जागिर गर्दै गरेका विश्वासीहरू कतिजना उहाँहरूले अफिसबाट बिदा लिनु भएर प्रभुसँग खोपमा, गुफामा 1 हप्ता समय बिताउनको लागि, 2 हप्ता समय बिताउनको लागि स्वर्गीय पितासँग समय बिताउनको लागि उहाँहरू त्यसरी जानुहुन्छ अरे। जब हामी उहाँको छोरा हुँ, उहाँको छोरी हुँ भनेर पक्का पक्की हृदयमा त्यो हुन्छ, हामी उहाँसँग समय बिताउनु मन पराउँदछौँ। र जब हामी उहाँसँग समय बिताउँदछौँ त्यो समय फरक समय हुँदछ। यसपालि रुथ छोरीले भन्दै थिइन्, तपाईँसँग बिताएको त्यो 3 दिन त्यो फरक प्रकारको समय थियो भनेर चाहिँ रुथ छोरीले भन्दै थिइन्। त्यसले गर्दाखेरि हामी प्रार्थनामा जानुभन्दा अगाडि मलाई सृष्टिकर्ता परमेश्वरले आफ्नो छोरा यानि छोरी बनाइसक्नु भएको छ भन्ने त्यो ढुक्क मनभित्र हुन पर्दछ। अर्को कुरा, मलाई उहाँले छान्न भएको छ भन्ने कुरा सम्बन्धी ढुक्क हुन पर्दछ। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 र 10 पदमा हामी छानिएका सन्तति हौँ, हामी छानिएका मान्छेहरू, तिमीहरू चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरको निजी प्रजा, तिमीहरूलाई अन्धकारदेखि गजबको ज्योतिमा उहाँले सारिसक्नु भएको छ भनेर चाहिँ त्यसरी लेखिएको छ। र हामीलाई मानिसले नछान्लान्, हामीलाई कुनै पनि कामले नछानिएला, हामी कुनै पनि पदहरूमा नछानिऔँला, तर हामी त स्वर्गबाट छानिएका मान्छेहरू। सृष्टिकर्ता परमेश्वरले, राजाहरूका महाराजाले तपाईहरूलाई छोराहरू बनाइसक्नु भएको छ, तपाईहरूलाई छोरीहरू बनाइसक्नु भएको छ। प्रियहरू, म माथिबाट छानिएको व्यक्ति भन्ने कुराहरू सम्बन्धी तपाईलाई हृदयमा निश्चय हुन पर्दछ। दुष्ट आत्माले यो कुरा नजानोस्, यो कुरा नबुझोस् भन्ने उसले चाहन्छ, तर बाइबलले त्यो भनेको छ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायतिर उहाँले हामीलाई नयाँ सृष्टि बनाइसक्नु भएको छ भनेर चाहिँ त्यहाँ लेखिएको छ। र म नयाँ सृष्टि भइसकेको व्यक्ति हुँ, अब मेरा पुराना कुराहरू बितेर गइसके। यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ भनिकन दोस्रो कोरिन्थी 5 त्यो बताइएको छ। र म नयाँ सृष्टि हुँ। दाउदले व्यभिचार गरेका थिए, दाउदले हत्या गर्नुभएको थियो, तर जब उहाँले पश्चाताप गर्नुभयो, परमेश्वरले उहाँलाई एकदमै स्पष्ट नयाँ बनाइदिनु भयो, कहिले पाप नगरेको व्यक्ति जस्तो नै बनाइदिनु भयो। त्यही कारण मत्तीको पुस्तक 1 अध्यायको 1 पदमा अब्राहमका पुत्र, दाउदका पुत्र येशू ख्रीष्टको वंशावली भनेर लेखिएको छ। सृष्टिकर्ता धरतीमा मसीह येशू भएर आउनु हुँदाखेरि उहाँ दाउदको पुत्र भएर आउनुभयो। किनकि जब दाउदले क्षमा माग्नुभयो, अब कहिले पनि पाप नगरेको व्यक्ति जस्तो नै दाउदलाई उहाँले बनाइदिनु भयो। साउल, नयाँ करारको साउल, जसले स्तिफनसलाई हत्या गर्न लगाएका थिए, ढुङ्गाले हानेर हत्या गर्न लगाएका थिए, साउल धेरै प्रभुका जनहरूलाई धरपकडाउ गर्न लगाउनु भएको थियो। साउल जसले धेरै मण्डलीहरू भत्काइदिएका थिए, पछि गएर दमस्कसको बाटोमा प्रभु येशूलाई उहाँ एकमात्र बाटो, एकमात्र सत्य, एकमात्र जीवन भनेर चाहिँ चिन्ह भएपछि उहाँ पावल हुनुभयो। र उहाँले जो पश्चाताप गर्नुभयो, पश्चाताप गर्नुभएपछि सृष्टिकर्ता परमेश्वर मसीह येशूले उहाँलाई कहिल्यै पाप नगरेको व्यक्ति जस्तो नै बनाउनु भयो। र नयाँ करारको पुस्तकहरूमा आधाभन्दा ज्यादा पुस्तक उहाँद्वारा नै हामीलाई उहाँले दिनुभयो। आधाभन्दा ज्यादा पुस्तक उहीँ साउलद्वारा लेखियो। र प्रियहरू, यशायाहको पुस्तक 55 अध्यायले भने जस्तै, मेरो विचार तिमीहरूको विचार होइन, मेरो गराई तिमीहरूको गराई होइन भनेर चाहिँ उहाँले भन्नुभए जस्तो नै उहाँ सृष्टिकर्ता परमेश्वरले जब तपाईँले उहाँमा पश्चाताप गर्नुभयो, जब तपाईँले उहाँलाई ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, जब विश्वास गरिसकेको अवस्थामा पनि तपाईँलाई दाउदलाई जस्तै लडाएको थियो, पाप गर्न लगाएको थियो भने पनि जब तपाईँले पश्चाताप गर्नु सक्नु भएपछि दाउदलाई जस्तो नै कहिल्यै पनि पाप नगरेको जस्तो व्यक्ति नै उहाँको रगतले तपाईँलाई बनाइसक्नु भएको छ। र जब जब एउटा परमेश्वरको छोरा, एकजना परमेश्वरको छोरी प्रभु प्रभुको उपस्थितिको अगाडि कुराकानी प्रार्थना गर्न जानुहुन्छ, तपाईँले यो कुरा थाहा हुनुपर्छ, मलाई उहाँले नयाँ सृष्टि बनाइसक्नु भएको छ। उहाँको रगतबाट म निष्कलङ्क धर्मी भइसकेको छु। मानिसहरूले हेर्ने दृष्टि जेसुकै किन नहोस्, तर मलाई उहाँले नयाँ बनाइसक्नु भएको छ। त्यसले गर्दाखेरि म साहससँग, मनमा तुस लिएर होइन, मनमा शङ्का लिएर होइन, मनमा दोष लिएर होइन, उहाँको उपस्थितिमा जाँदा म पुरा साहससँग अब्बा पिता भनेर चाहिँ म गफ गर्न जान सक्छु भन्ने त्यो सत्यता तपाईँले बुझेको हुनुपर्छ। यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ। र तपाईँलाई ख्रिस्टको रगतले नयाँ बनाइसक्नु भएको छ। तपाईँको आफ्नै कामको धार्मिकताले आफै राम्रो भएर तपाईँलाई परमेश्वरले स्वीकार गर्नुभएको होइन, तर ख्रिस्टको रगतमा तपाईँले विश्वास गर्नुभएको कारणले गर्दा उहाँले तपाईँ र मलाई स्वीकार गर्नुभएको। र जब जब तपाईँ प्रार्थनामा जानुहुन्छ पिताको अघि ख्रिस्टको रगत अगाडि सार्नुपर्छ। र प्रस्थानको पुस्तक 12:13 भन्ने जस्तो नै, जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई छोडिदिन्छु। उहाँले हामीलाई पूर्ण रूपमा क्षमा दिइसक्नु भएको छ र हामी नयाँ सृष्टि भइसकेको व्यक्ति हौँ। म नयाँ सृष्टि भइसकेको व्यक्ति हुँ भन्छ तपाईँ प्रभुको अगाडि त्यसरी जानुपर्ने हुन्छ प्रियहरू। र अर्को कुरा, पिताको सबै प्रतिज्ञाहरू उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म 7487वटा प्रतिज्ञाहरू छन्। ती प्रतिज्ञाहरूमा उहाँमा आउनेहरूलाई पाप क्षमा दिने प्रतिज्ञा, छोरा छोरी बनाइसक्नु भएको प्रतिज्ञा, तपाईँलाई कहिले नत्याग्ने कहिले नछोड्ने प्रतिज्ञा, तपाईँको शिरमा कतिवटा केस छ त्यो पनि उहाँले गिन्ती गर्ने प्रतिज्ञा, र जगतको अन्तसम्म तपाईँको साथमा उहाँ रहिराख्ने जुन प्रतिज्ञा लगायत यी प्रतिज्ञा 7487वटा प्रतिज्ञाहरू मेरा हुन् भनेर तपाईँले त्यो प्रकारले घोषणा गरेर लिन सक्नुपर्छ। किनकि तपाईँले जुन दिन ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, धरतीमा त्योभन्दा ठुलो काम कुनै पनि छैन। एउटा साह्रै ठुलो काम गर्नुभयो। तपाईँ स्वर्गबाट धर्मपुत्र धर्मपुत्रीको नाममा, परमेश्वरको छोरा यानि परमेश्वरको छोरीमा तपाईँ एडप्टेड भइसक्नुभयो, तपाईँ माथि स्वीकार्य भइसक्नुभयो प्रियहरू। र तपाईँले त्यो कुरालाई बुझेको हुनुपर्छ। एउटा देशमा ठुलो लडाइँ भएछ र लडाइँ भएपछि त्यहाँको राजा हार्नु भएछ, उहाँको जेठा छोरालाई नै अपहरण गरेर लगेछ। लगेर ती दुश्मनहरूले कहाँ लगेर फ्याँकिदिए। एउटा गाउँको वृद्ध दिदीले उहाँ त्यो सानो बच्चालाई 2-3 वर्षको बच्चालाई भेटाउनु भएछ। भेटाएर चाहिँ पाल्नु भएछ। त्यो दिदी एकदम गरिब हुनुहुँदो रहेछ, गाउँमै पाल्नुभयो, नजिकको स्कुलमा पठाउनु भयो, झुप्रोमा बस्नुभएको थियो, कहिलेकाहीँ खाना खानु नै भएन। तर त्यो राजाको जो छोराछोरी जन्मिँदाखेरि राजपरिवारको व्यक्ति हो भनेर चाहिँ त्यो छोराछोरीहरूलाई चाहिँ कोखामा उनीहरूले डामेर राजाको छाप लगाएको हुँदो रहेछ। र त्यस्तो यस्तो भयो, यो बच्चा अब कहाँ छ राजालाई थाहा भएन। पछि गएर फेरि उहाँको राज्य व्यवस्था स्थापना भएछ। स्थापना भएर त्यस्तै प्रकारले गइराख्यो, तर छोरा हराइराखेको थियो, मनमा पिर त थियो, अब पिर मानेर बसिराख्नु भएन, शासन गर्दै जानुभएछ। र एक दिन शिकार खेल्नको लागि अरू सिपाहीहरू लिएर जङ्गलमा जानुभएछ। र यो बच्चा चाहिँ कहिले खानु पाउने कहिले खानु नपाउने, त्यो बुढी मान्छेले खेताला पातहरू गरेर कमाएको पैसाबाट कति नै ल्याउँथिन् र त्यस्तै प्रकारले खाने, साथीहरूले पनि पिट्ने, बाटोमा मान्छेले पिट्ने, त्यस्तो यस्तो गरेर चाहिँ ऊ जिन्दगी चलाएर गइरहेको रहेछ। र एक दिन स्कुलबाट फर्किँदै गर्दाखेरि खाजा सबैले त खाए, आफ्नो त खाजा खाने पैसा पनि छैन, त्यसले गर्दाखेरि ऊ फेन्ट भएछ र बिच बाटोमा नै ऊ डङ्गै लडिरहेको रहेछ। राजा शिकार खेलेर त्यो जङ्गलबाट फुत्तै बाहिर निक्लिँदाखेरि त एउटा बच्चा लडिरहेको देख्नु भएछ।
हे यो बच्चालाई उठाउँ भनेर यसो गरेको त त्यसमा त उहाँकै राज्यको छाप पो रहेछ। अनि हराएको छोराको अवस्था त्यहाँ 11-12 वर्षको छोरा भेट्नु भएछ। भेट्दाखेरि त त्यो अवस्थामा भेट्नु भएछ। लु यो त मेरो छोरा हो, हराएको यो राजधिराज भेटाइयो भनेपछि दरबारमा लिएर जानुभएछ। दरबारमा लिएर जानुभयो। अब त्यो केटाको एकैछिनमा जिन्दगी कहाँबाट कहाँ पुग्यो, त्यो प्रकारको अवस्था भयो। अब राजाको सारा वैभव उहाँकै भयो, राजा पछाडि राजा उहाँ नै हुने हुनुभयो, यो राजधिराज हुनुहुन्थ्यो, यी सबै कुराहरू भयो। तर उहाँभित्र चाहिँ त्यो विश्वास भएन, म राजाकै छोरा हुँ भन्ने विश्वास भएन। राति उठेर किचनमा गएर भोलि बिहान खानु पाइन्छ कि पाइँदैन भनेर यसो चियाएर हेर्थ्यो अरे। अनि गएर बासी भात ल्याएर खाटमुनि लुकाएर राख्थ्यो अरे। र फेरि उताबाट आउने मान्छेले पिट्ला कि भनेर चाहिँ डरले थुर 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 कामेर खाटमुनि पस्थ्यो अरे। अब उसको अवस्था एकैछिनमा कहाँबाट कहाँ उहाँले पुर्याइदिनु भयो, कहाँबाट कहाँ पुगेको छ, तर उसले त्यो वैभव उसले महसुसै गर्नु सकेन। र प्रियहरू, यो राजाको छोरा कुन अवस्थाबाट कुन अवस्थामा पुग्यो भन्ने कुराहरू जस्तो नै तपाईँ र म पनि हौँ। जुन दिन तपाईँले मसिहा येशूलाई मुक्तिदाता भनेर चाहिँ विश्वास गर्नुभयो, एफिसीको पुस्तकमा पवित्र आत्माको छाप तपाईँ र ममा लागेको छ भनेर चाहिँ बताएको छ। पवित्र आत्माको छाप लागेको कारणले गर्दा अब तपाईँ माथि राजकीय परिवारमा गइसक्नु भएको हो। तर इजरायलीहरूलाई जो मिश्र देशबाट मोसाको नेतृत्वमा मिश्र देशबाट छुटकारा दिएर लाल समुद्र तारेर जो प्रतिज्ञाको भूमिमा लान अगाडि जुन एकछिन चाहिँ मरुभूमिमा भएर लिएर जान पर्यो, किनकि अस्तिको 3 दिनको सम्मेलनमा हामीले सिक्दै थियौँ कि कष्टले आज्ञाकारिता ल्याउँछ भनेर, हिब्रू 5:8 अनुसार। र परमप्रभु परमेश्वरले उहाँहरूलाई दुध र मह बग्ने देशमा लग्दै गर्नुभए पनि केही समय लाल समुद्र तरे पछाडि यर्दन नदी तर्नुभन्दा अगाडिसम्म उहाँहरूलाई त्यो अनुशासन सिकाउनको लागि त्यो कष्टमा भएर उहाँहरूले परमप्रभु परमेश्वरले इजरायलीहरूलाई जान दिनुभयो। तर इजरायलीहरूले त्यो कुरालाई स्वीकार गर्न मन पराएन। इजरायलीहरूले त मोसालाई श्रापे, परमप्रभु परमेश्वरलाई श्राप्नु हो। तर उहाँहरू त्यो अवस्थामा पुग्दाखेरि पनि उहाँ सृष्टिकर्ता परमेश्वरबाट छानिएको, सृष्टिकर्ता परमेश्वरले आफ्नै छोराहरू आफ्नै छोरीहरू बनाएको व्यक्तिहरू उहाँहरू भइसक्नु भएको थियो। तर उहाँहरूले बुझ्न सक्नु भएन। र जब जब हामी प्रार्थनामा जाँदछौँ, प्रार्थनामा जाँदाखेरि हामीले यो कुरा भुल्नु हुँदैन, म माथिबाट छनौटमा परेको व्यक्ति हुँ, म माथिको छनौटमा परेको व्यक्ति हुँ। मेरो हृदयको विश्वासको उसमा चाहिँ पवित्र आत्माको छाप लागेको छ। स्वर्गमा परमेश्वरले त्यो देख्नु भएको छ। यहाँ धरतीमा हुँदाखेरि पनि दुष्ट आत्माले पनि तपाईँलाई चिन्छ, पवित्र आत्माको छाप लागेको व्यक्ति हो भनेर चाहिँ उसले चिन्छ र तपाईँदेखि डराउँछ। र प्रियहरू, त्यो विश्वासमा, त्यो साहसमा, त्यो सत्यतामा तपाईँ र म प्रार्थनामा छोराछोरीहरू जस्तो भएर बुवाको अगाडि त्यसरी जानुपर्छ भनेर चाहिँ बाइबलमा त्यो बताएको हो। र हिब्रूको पुस्तक 10 अध्यायको 19 र 20 पदमा हामी उहाँको उपस्थितिमा साहससँग प्रवेश गर्नपर्छ भनेर चाहिँ बताइएको छ। ख्रीष्टको रगतले तपाईँ र मेरो पाप क्षमा भएको कारणले गर्दा अब पिताको उपस्थितिको अघि जब हामी प्रार्थनामा जान्छौँ, हामी साहससँग दोषी महसुस गरेर होइन, यानि त्यो अयोग्य महसुस गरेर होइन, हामी साहससँग प्रवेश गर्नुपर्दछ उहाँको उपस्थितिमा भन्छ यस खण्डले बताउँछ। र कति परमेश्वरका जनहरूले अगाडि उभिएर उहाँहरूले वचन दिनु अगाडि, यानि गवाईहरू दिनु अगाडि म तुच्छ पापीलाई यहाँ अयोग्य थिएँ तपाईँहरूको अगाडि उभिनु, तर यसरी म तपाईँहरूको अगाडि उभिएर यो भन्नुको लागि आएको छु भनेर चाहिँ भन्नुहुन्छ। बाइबल अनुसार त्यो ठिक कुराहरू होइन, कारण ख्रीष्टको रगतले तपाईँ र मलाई धर्मी बनाइसक्नु भएको छ। अब तपाईँ र म ख्रीष्ट मसीह येशूको नाउँमा पिताको महिमाको लागि जब हामी जान्छौँ प्रार्थनामा, त्यो समय दुष्ट आत्माले त हामीलाई दोषी महसुस नै गराउँछ। म अयोग्य मानिस हुँ, म जस्तोको प्रार्थना पनि के सुन्नु होला भन्ने त्यो नै झुटो कुरामा विश्वास गर्न लगाउँदछ। तर यथार्थ सत्य चाहिँ यही हो, तपाईलाई ख्रीष्ट येशूको रगतले स्वतन्त्र बनाइसक्नु भएको छ। तपाई निष्कलङ्क धर्मी व्यक्ति बनाइसक्नु भएको छ। आमेन। र हिब्रूको पुस्तक तब 10 अध्यायको 19 र 20 पदमा यसो भन्छ, तपाईले पाइसक्नुभयो भने, यसकारण भाइ हो, यसको अर्थ बहिनीहरू पनि हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। अब ख्रीष्ट येशूको रगतको कारणले गर्दा अब साहससँग हामी उहाँको अगाडि प्रार्थनामा जान सक्छौँ। पितासँग हामी गफ गर्नको लागि साहससँग ख्रीष्टको रगतको कारणले गर्दा तपाईँ उहाँको अगाडि प्रार्थना गर्न जान सक्नुहुन्छ। प्रियहरू, दुष्ट आत्माले चाहिँ तपाईँलाई 10 वर्ष अगाडि गरेको पाप, 2 वर्ष अगाडि गरेको पाप, यानि सानोमा गरेको पाप, यानि प्रभुलाई पाइसक्नु भए पछाडि पनि दुष्टात्माले पछारिएको पापहरू, ती कुराहरू सम्झाएर तपाईँलाई दोषी बनाएर तपाईँ योग्य हुनुहुन्न, प्रभुको अगाडि प्रस्तुत हुनको लागि योग्य हुनुहुन्न भन्ने त्यो झुटो प्रकारले उसले दोष लगाएर त्यो प्रकारले प्रयास गर्छ। तर यहाँ बाइबलले के भन्छ? हिब्रूको पुस्तक 10 अध्यायको 19ले येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। ख्रीष्ट येशूको रगतद्वारा तपाईलाई निष्कलङ्क उहाँले बनाइसक्नु भएको छ। अब दोषी दुष्टले महसुस गराउँछ भने येशूको नाउँमा त्यसलाई क्रुस देखाइदिनुपर्छ। त्यो क्रुसमा हारेको दुश्मन हो, त्यसलाई प्रभु येशूले झुटको पिता भन्नुभएको छ र मलाई अब तैँले ढाँट्न सक्दैनस्, मैले वचन हेरेर म अब स्वतन्त्र भइसकेको छु। र यूहन्नाको पुस्तकमा पुत्रले जसलाई स्वतन्त्र गर्नुभयो त्यो व्यक्ति स्वतन्त्र भयो भनेर लेखिएको छ। यूहन्नाको पुस्तक 8:32 प्रभु येशूले भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनु हुनेछ भनेर। र मैले सत्य अब थाहा पाइसकेँ। ख्रीष्टको रगतमा मेरो जस्तो सुकै पाप पनि क्षमा हुन सक्छ र क्षमा भइसकेको छ। म त निष्कलङ्क धर्मी व्यक्ति हुँ। म मेरो पिताको अगाडि एकदमै ठुलो साहससँग बिना दोष म गएर पिता भनेर चाहिँ म गफ गर्न सक्छु भनेर चाहिँ अब तपाईँ त्यसरी प्रार्थनामा जानुहुँदाखेरि खडा हुन सक्नुपर्छ। आमेन। र प्रियहरू, साथै तपाईँले प्रभु येशूको नामको शक्ति पनि थाहा गरेको हुनुपर्छ। प्रभु येशूको नाउँमा ठुलो शक्ति छ। फिलिपीको पुस्तक 2 अध्यायको 9 देखि 11 पदमा यो नाउँमा सबै घुँडाहरू टेकिन पर्छ, सबै जिब्रोले उहाँलाई प्रभु अनि परमेश्वर भन्न पर्छ भनेर चाहिँ यो नाउँ सम्बन्धी यसरी बताएको छ। फिलिपीको पुस्तक 2 अध्यायको 9 देखि 11 पद, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो, मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। येशू मसीहको नाउँ हरेक नाउँभन्दा उच्च छ भनेर हरेक प्रभुका छोराहरू छोरीहरूलाई थाहा हुनुपर्छ। आमेन। 10 पदमा, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले, स्वर्गमा होस् यानि पृथ्वीमा होस्, भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। कसको नाउँमा घुँडा टेक्नुपर्छ? येशू ख्रीष्टको नाउँमा घुँडा टेक्नुपर्छ। आमेन। र 11 पद, हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई नै प्रभु भनी स्वीकार गर्नुपर्छ। र धरतीको उत्पत्तिदेखि बाइबलले भन्छ, उत्पत्तिदेखि प्रभुको आगमन यानि संसार समाप्त, संसारको अन्त नहुन्जेलसम्म सबै आत्माहरू, मरेका आत्माहरू कि चाहिँ नरकको पहिलो भागमा गएर पर्खिरहेका छन् कि चाहिँ स्वर्गको पहिलो भागमा गएर पर्खिरहेका छन्। र प्रभु येशू सेतो सिंहासनमा बस्नु भएर अन्तिममा न्याय गर्नुहुनेछ। र अन्तिममा न्याय गर्नुहुँदाखेरि चाहे राजा हुन्, चाहे राष्ट्रपति हुन्, चाहे सुल्तान होस्, चाहे प्रधानमन्त्री हुन्, जो सुकै व्यक्ति धरतीबाट मरेर त्यहाँ पर्खिराख्नु भएको छ, उनीहरूले एक दिन घुँडा टेक्नुपर्छ प्रभु येशूको अघि। यहाँ फिलिपीको पुस्तक 2:10 र 11 भनिएको कुरा यही नै हो कि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र प्रभु येशूलाई हरेक जिब्रोले प्रभु अनि परमेश्वर भनेर स्वीकार गर्नुपर्छ। तर ख्रीष्ट येशूलाई विश्वास गरिसकेका मानिसहरूलाई चाहिँ, ख्रीष्टको रगतबाट पापबाट छुटकारा पाइसकेकाहरूको लागि चाहिँ अब स्वर्ग जानको लागि कि नरक जानको लागि उहाँले न्याय गर्नुहुने छैन। उहाँले त्यो समयमा चाहिँ हामीलाई इनामको लागि मात्रै न्याय गर्नुहुनेछ। यही नै अघि नै फैसला भइसकेको छ। हामीले अनन्त जीवन प्राप्त गर्ने कुरा त अघि नै फैसला भइसकेको छ भनेर चाहिँ बाइबलले बताउँछ। यूहन्नाको पुस्तक 3 अध्याय खोल्नुहोस्। यूहन्नाको पुस्तक 3 अध्यायको 18 पदमा र 19 पदको क खण्डमा ती मानिसहरूको न्याय सेतो सिंहासनबाट अन्तको दिनमा हुने कुराहरू सम्बन्धी चाहिँ प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायको 18 पद र 19 पदको क खण्डमा उहाँले यो स्पष्ट गर्नुभएको छ। जसले उहाँमाथि विश्वास गर्दछ त्यो दोषी ठहरिने छैन। कसलाई दण्ड दिइने छैन? जसले को माथि विश्वास गर्दछ? प्रभु येशू माथि विश्वास गर्दछ, उहाँको रगतमाथि विश्वास गर्दछ, ऊ दोषी ठहरिने छैन। 18 पदको क खण्ड ख खण्डमा तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिसकेको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। 19 पदको क खण्ड फैसला चाहिँ यही हो। यो फैसला भन्ने चाहिँ अदालतको शब्दमा यहाँ लेखिएको छ र प्रभुले पहिला नै भनिसक्नु भएको छ। अब सेतो सिंहासनमा बस्नु भएर जो न्याय उहाँले गर्नुहुन्छ त्यो चाहिँ हामीलाई बा नरक लानुको लागि भन्ने प्रकारको न्याय होइन। यो न्याय चाहिँ हामीलाई इनाम दिनको लागि उहाँले त्यो न्याय गर्नुहुन्छ। तर फैसला त यो भइसकेको छ। जसले विश्वास गरेको छ उसले दण्ड पाउने छैन, जसले विश्वास गरेको छैन उसलाई दण्डका आज्ञा भइसकेको छ। र रोमीको पुस्तक 8 अध्यायको 1 पदले भन्छ, अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। र तपाईले यो कुरा थाहा पाएको हुनुपर्छ। जब पिताको अघि प्रार्थनामा पितालाई भेट्न जानुहुन्छ, म दण्ड नपाउने व्यक्ति, दण्डबाट उम्किएको मानिस भनेर त्यो सत्यतामा तपाईँ प्रस्तुत हुन सक्नुपर्छ। एक निष्कलङ्क पापबाट छुटकारा पाएको व्यक्ति, धर्मी मान्छे म भनेर चाहिँ त्यो प्रकारले त्यो सत्यता थाहा पाउनु भएर तपाईँ पिताको अगाडि ख्रीष्ट येशूको नाउँमा यसरी प्रस्तुत हुनुपर्छ। आमेन।
र प्रियहरू, हामीले प्रार्थना गर्दाखेरि पुत्र यानि हामी पहिलो कुरा त हामी ख्रीष्टमा को हौँ भन्ने कुरा थाहा पाएको हुनुपर्दछ। दोस्रो कुरा, म छोरा हुँ, पिताको छोरी हुँ, सृष्टिकर्ता परमेश्वरको भन्ने तपाईँलाई निश्चित भएपछि बुवा आमासँग जसरी हामीले माग्थ्यौँ शारीरिक बुवा आमासँग, त्योभन्दा पनि अझ गहिरो गरेर उहाँको मन जितेर उहाँको इच्छा अनुसारका कुराहरू हामी त्यसरी माग्न सक्छौँ। त्यो हिक्मत हामीमा हुनपर्छ। र प्रभु येशूले यूहन्नाको पुस्तक 17 अध्यायमा प्रार्थना गर्नुहुँदाखेरि एउटा माग्ने मान्छे जस्तो, एउटा असहाय बालबच्चाहरू जस्तो मलाई सहायता गर्नुहोस् भन्ने प्रकारले गरेको जस्तो प्रकारले उहाँले प्रार्थना गर्नुभएको छैन। पिता परन्तु पिता, बाउ र छोराको रूपमा उहाँले प्रार्थना गरेर देखाउनु भएको छ। र अर्को खण्डमा यूहन्नाको पुस्तक 11 अध्यायको 41 पदतिर यहाँ लाजरस मरेर चिहानमा राखिएको 4 दिन भएको छ। र यहाँ मरियम र मार्थाले प्रभु येशूलाई लाजरस बिरामी हुँदाखेरि नै बोलाइ पठाउनुहुन्छ। तर यहाँ लाजरसको त शरीर मरेको छ, तर मरियम र मार्थाको चाहिँ आत्मै मरेको थियो। उहाँले प्रभु येशूलाई एउटा गुरुको रूपमा मात्रै चिन्नु भएको छ। र मरियम र मार्थालाई आत्मामा जीवित बनाउनको लागि लाजरस मर्न दिनुभएको छ उहाँले। र आएर उहाँले यूहन्नाको पुस्तक 11:25 भन्नुहुन्छ कि जीवन र पुनरुत्थान र जीवन म हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ भन्दाखेरि उहाँहरूले विश्वासै गर्न सक्नुहुन्न, उहाँहरूले बुझ्नै सक्नुहुन्न। त्यो पछि लाजरसको चिहान भएकोमा उहाँ जानुहुन्छ यूहन्नाको पुस्तक 11:41 र उहाँले प्रार्थना गर्नुहुन्छ, पिता मैले जे कुरा माग्छु तपाईँले दिइसक्नु भएको छ, म लाजरसलाई जीवित बनाउनुको लागि माग्न आएको छु, तर तपाईँले उत्तर दिइसक्नु भएको छ भनेर यहाँ लाजरस बौरी उठ्नुभन्दा अगाडि नै उहाँले बौरी उठेको देखिसक्नुभयो। कारण छोराले त्यो कुरामा निश्चित गर्नुभयो कि अब बुवाले गर्नै हुन्छ भन्ने त्यो प्रकारले प्रभु येशूले प्रार्थना गर्नुभएको यहाँ देख्दछौँ। र उहाँले उदाहरण यसरी छोड्नुभयो। उहाँले यो समयमा लाजरसलाई बौरी उठाउनु भएको छैन। यूहन्नाको पुस्तक 11:41 खोल्नुहोस् कृपया। यहाँ उहाँले यसरी प्रार्थना गर्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। सुन्नुहुनेछ भन्नुभयो उहाँले। उहाँले के भन्नुभयो? सुन्नुभयो। सुन्नुभयो भन्ने कुरा भूतकाल हो कि भविष्यकाल हो? बितिसकेको कुराहरू भूतकाल हो। उहाँ पुत्र येशू ख्रीष्टले पितासँग प्रार्थना गर्नुहुँदाखेरि त बुवा यसो गरिदिनुहोस् न, गरिदिनुहोस् न भनेर त्यो प्रकारको पनि छैन। उहाँमा त यति निश्चयता छ कि तपाईँले मेरो प्रार्थना सुन्नुभयो। यो समयको प्रार्थना के छ प्रियहरू? यो समयको प्रार्थना के छ? के विषयमा मैले तपाईँहरूलाई बताइरहेको छु? लाजरस बौरी उठाउने कुराको प्रार्थना छ। बौरी उठिसकेका छैनन्, उनी चिहानमै छन्, कब्रिस्तानमै छन्, उनी मुर्दा नै छन् यो समय। तर प्रभुले यहाँ भन्नुहुँदाखेरि एउटा पुत्रले पितासँग कुराकानी गरेको क्रममा चाहिँ तपाईँले मेरो प्रार्थना सुन्नुभयो भन्दै हुनुहुन्छ। यसको अर्थ बौरी उठाइसक्नुभयो भन्दै हुनुहुन्छ। हालेलुया। र तपाईँ र मैले जब म उहाँको छोरा भइसकेको छु, म जब उहाँको छोरी भइसकेको छु भनेर त्यो विश्वासमा हामी आइसक्यौँ भने बुवाको हृदय यसरी जितेर हामी प्रार्थना गर्छौँ। आमेन। र यो पछि मात्र 43 पदमा उहाँले लाजरसलाई भन्नुभयो, लाजरस बाहिर निस्किआऊ भन्नुहुँदाखेरि कात्रो सहितको लाजरस बाध्यकै अवस्थामा लाजरस उफ्रिँदै बाहिर निक्लिआउनु भयो चिहानबाट।
र यहाँ शरीरमा मरेको भाइ पनि जीवित भयो। यो दिदीहरू मार्था र मरियम जो आत्मामा मरेका थिए, उनीहरूले प्रभु येशूलाई विश्वास गर्नु भनेको चाहिँ एउटा विधि जस्तो सम्झेका थिए। धरतीमा आउँदाखेरि यसो शान्ति हुँदो रहेछ, धर्म मानौँ भन्ने जस्तो सम्झेका थिए। तर जब लाजरस बौरी उठ्नुभयो, उहाँहरूको विश्वास पनि बौरी उठ्यो। हालेलुया। र यहाँ प्रभु येशूले प्रार्थना गर्नुहुँदाखेरि एउटा माग्ने मान्छेले दिनुहुन्छ कि दिनुहुन्न भन्ने प्रकारले पितासँग प्रार्थना गर्नुभएको छैन। पिता, तपाईँले मेरो प्रार्थना सुनिसक्नुभयो भनेर छोराले बाउसँग मागेको कुराहरू मन जितेर नै भनिसकेको जस्तो कुराहरू त्यो प्रकारले प्रार्थना गर्नुभएको छ। र तपाईँ र मेरो दैनिक जीवनको प्रार्थना प्रभुसँगको यस्तै हुनुपर्छ। हुन्छ कि हुँदैन होला भनेर शङ्काको प्रार्थना गर्नु हुँदैन भनेर चाहिँ भनिएको छ। याकुबको पुस्तकमा जसले शङ्काको प्रार्थना गर्नुहुन्छ उहाँहरूले त पाउनुहुन्न। यो त हावाले यता र उता हल्लाएको चिज जस्तो नै हुन्छ भनेर त्यहाँ त यो स्पष्ट गरिएको छ। मर्कुसको पुस्तक 11:24 भन्नुभयो, जे कुराहरू हामी प्रार्थनामा माग्छौँ त्यो पाइसकेको छौँ भनेर चाहिँ हामीले विश्वास गरेको हुनुपर्छ। मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा यसरी लेखिएको छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाइसकेको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। तपाईँले प्रार्थनामा जेसुकै माग्नुहुन्छ त्यो पाइसकेको छु भनेर विश्वास राख्न सकेको हुनुपर्छ भनेर चाहिँ यहाँ उहाँले भन्दै हुनुहुन्छ। ल लाजरसको चिहानको नजिकमा उहाँले पितासँग प्रार्थना गर्नुहुँदाखेरि लाजरस बौरी उठ्नुभन्दा अगाडि नै उहाँले बौरी उठिसकेको जस्तो गरेर प्रार्थना गर्नुभयो, पिता मैले गरेको प्रार्थनाको उत्तर तपाईँले दिइसक्नु भएको छ भनेर चाहिँ भूतकालमा उहाँले त्यसरी बताउनु भयो। र हाम्रो प्रार्थना पनि शङ्काको प्रार्थना यानि एउटा होला कि नहोला भन्ने खालको प्रार्थना, यानि एउटा असहाय बालबच्चाहरूले कसैसँग सहायता मागेको जस्तो त्यो खालको प्रार्थना हुनु हुँदैन। हामीले चाहिँ बुवासँग मागेको जस्तो नै गरेर त्यो खालको प्रार्थना हुनुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र हामीले कतिवटा चाहिँ मूर्ख टाइपको प्रार्थना पनि गर्छौँ। मूर्ख टाइपको प्रार्थनाहरूमा चाहिँ प्रभु हामीसँग सदा सर्वदा जगतको अन्तसम्म सँगै हुनेछु भनेर चाहिँ उहाँले प्रतिज्ञा गरिसक्नु भएको छ। मत्तीको पुस्तक 28:20 खमा हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। तर कति समय प्रभु मेरो साथमा हुनुहोस् भनेर चाहिँ प्रार्थना गरिदिनुहोस् है भनेर चाहिँ यसरी प्रार्थना गर्न हामी लगाउँछौँ। म यात्रा गर्दैछु, यानि म यसो गर्दैछु, म त्यसो गर्दैछु, मेरो साथमा प्रभु हुनुभएको होस् भनेर प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ धेरैचोटि त्यसरी प्रार्थना गर्न लगाइन्छ। तर उहाँले त प्रतिज्ञा गरि नै सक्नुभएको छ। यो चाहिँ मूर्खताको प्रार्थना हुँदछ र हामी होसियार हुनुपर्छ। हामी जब छोराछोरी र आमा बुवासँग मागेको जस्तो बुवासँग कुराकानी गरे जस्तो प्रार्थना बालबच्चाहरूले गरे जस्तो गरेर प्रार्थना गर्न जान्छौँ, यो अवस्थामा चाहिँ हामीले त्यो प्रकारको मूर्खता टाइपको प्रार्थना गर्नु हुँदैन। जसरी कति समय विश्वासीहरूले प्रभुको एकदम उहरू गर्नुपर्छ, उहाँलाई महामहिम यानि यसो उसो यता उता यताउता भनेर चाहिँ त्यसरी जानुपर्छ भन्छ। हो, हामीले उहाँको नामको वर्णन गर्नुपर्छ, उहाँको महिमा गर्नुपर्छ। तर स्वर्गीय पितालाई जसरी बालबच्चाहरू आमा बुवा अगाडि आउँदाखेरि चिठी लेखेर मलाई चाहिँ एउटा पेन किनिदिनु, पेन यसरी चाहिएको छ, मेरो पेन यसरी लेख्दा लेख्दै नि भाँचियो, त्यहाँबाट चाहिँ मैले फेरि बनाउन खोजेँ, त्यहाँबाट चाहिँ त्यसो भयो, त्यहाँबाट त्यसो गर्दाखेरि पनि उसो भयो, उसो भएपछि फेरि त्यसो भयो भनेर चाहिँ त्यो यति लामो निवेदन लेखेर बालबच्चा आमा बुवा भएकोमा माग्नु आउँदैन। आमा बुवा भएकोमा बालबच्चा माग्नु आउने चाहिँ मेरो पेन बिग्रियो दिनु पर्यो भन्छ, उनीहरू त सिधै प्रकारले आउँछ। र विधिको प्रार्थनाहरूमा धेरै कुराहरू हालेर विश्वासीले, एकजना विश्वासीले प्रार्थना गर्नु सुरु गर्नुभएछ र एउटा बिरामीको लागि, अनि प्रभु तपाईँले मेरो जीवनमा अमेरिकामा हुँदाखेरि यसो गर्नुभयो, त्यहाँबाट म युरोप सरेँ, युरोप सर्दाखेरि पनि यसो गर्नुभयो, तपाईँले यस्तो यस्तो राम्रो काम गर्नुभयो, त्यहाँबाट म एसियामा सरेँ, एसियामा पनि यसो गर्नुभयो, त्यसो हुनुभयो, अनि प्रभु म फिलिपिन्समा पनि गएर यति वर्ष बसेँ, तपाईँले मेरो जीवनमा त्यसो त्यसो गर्नुभयो भनेर चाहिँ भन्दा भन्दा त यहाँ बिरामीलाई प्रार्थना गर्नुभन्दा अगाडि बिरामी गइहालेछ अरे। अनि अब बिचरा बिरामीको आफन्तहरू त साक साक र सुकसुक रुन थालेछन्। अनि हतार त प्रार्थना गरेर यसो हेर्दा त बिरामी बितिसक्यो। ओहो बिरामी त बितेछ, हजुर फिलिपिन्सतिर हुँदाखेरि गइसक्नुभयो भने। र हामीले प्रभुबाट माग्दाखेरि, बुवासँग आमासँग माग्दाखेरि त्यत्रो भूमिका हामीले उ गर्नु पर्दैन। भने जस्तै मलाई चाहियो ड्याडी, त्यो विश्वास चाहिँ हुनु पर्यो, मलाई चाहियो भनेर चाहिँ त्यो प्रकारले जानुपर्छ। र त्यो एक प्रकारको जो अविश्वासमा धेरै गाँठागुठी बाँधेर धेरै लम्बे चौडा कुराहरू गरेर अनि अन्तिममा आउने कुराहरू प्रभुले त्यो चाहनुहुन्न। प्रभुमा चाहिँ हामी विश्वासमा सिधै जानुपर्छ। र यो खालको प्रार्थनालाई चाहिँ उहाँले मूर्खताको प्रार्थना भन्नुभयो। र शास्त्री र फरिसीलाई त प्रभु येशूले गाली पनि गर्नुभयो, तिमीहरू लामो लबेदा लाउँछौ, चोकमा उभिन्छौ, सेतो लामो लबेदा लाउँछौ, चोकमा उभिन्छौ, दारी लामो पाल्छौ अनि लामो प्रार्थना गर्छौ, तिमीहरूको प्रार्थना नै अपराध भयो भनेर चाहिँ प्रभु येशूले त्यसो भन्नुभयो। त्यसले गर्दाखेरि उहाँले सत्य प्रार्थना चाहनुहुन्छ। उहाँले छोरा छोरीहरूको प्रार्थना तोते भाषामा, मासु खानु मन लाग्यो भने चिची चिची भन्छ बच्चाले, हो त्यो खालको प्रार्थना। भोक लाग्यो भने माम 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 भन्छ, आमाले बुझ्दछिन् अनि माम खुवाइदिन्छन्, लिटो खुवाइदिन्छन्। हो त्यो खालको प्रार्थना उहाँले चाहनु भएको छ भनेर चाहिँ बाइबलले बताएको। र अन्तमा पुनरुत्थान भएको प्रार्थना चाहिँ आत्माको प्रार्थना हो। पेन्तेकोसको दिनमा 120 जना प्रभुलाई पछ्याउने परमेश्वरका जनहरू, चेलाहरू लगायत विश्वासीहरू जम्मा भएर प्रार्थना गरिराख्नु भएको थियो। अकस्मात पवित्र आत्मा परमेश्वर उहाँहरूमा आउनुभयो। उहाँहरूमा आउनु भए पछाडि उहाँहरूले नयाँ भाषा पाउनुभयो। नयाँ भाषा पाउनु भएपछि रब शखता रब सोन्दोलब खो सिथियालब सोथोरब खोरिया रब भनेर चाहिँ उहाँहरू यसरी बोल्न सुरु गर्नुभयो। र पवित्र बाइबलमा यो भनिएको छ, जुन दिन तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, तपाईँले पवित्र आत्मा पाइसक्नु भएको छ। र कति विश्वासीहरूले अन्य भाषामा विश्वास गरेर अन्य भाषा चलाउनु भएको छ, कतिले विश्वास गर्न नसक्नु भएर होइन त्यस्तो बोल्दाखेरि ठिक होला र भन्ने प्रकारले तपाईँ बोल्नु भएको छैन। तर अन्य भाषालाई पवित्र बाइबलमा स्वर्गीय भाषा भनेर मानिएको छ। 120 जना विश्वासीहरू 120 जना उहाँहरू अन्य भाषामा बोल्नुभयो भनेर प्रेरितको पुस्तक 2 अध्यायले बताउँछ। र जब अन्य भाषामा तपाईँले प्रार्थना गर्नुहुन्छ, त्यो समय दुष्ट आत्माले त्यो भाषा बुझ्दैन। सिधै पवित्र आत्मा परमेश्वरले पिता कहाँ त्यो प्रार्थना वारदोर वारदोर उहाँले गरिदिनुहुन्छ र त्यो चाहिँ एकदमै शक्तिशाली प्रार्थना हुँदछ। र एफिसीको पुस्तक 6 अध्यायको 18 पदमा हामीलाई पवित्र आत्मामा प्रार्थना गर भनेर चाहिँ बताइएको छ। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर।
भनेर चाहिँ यहाँ यो भनिएको छ। हामीलाई उहाँले एउटा शक्तिशाली हतियार अन्य भाषा दिनुभएको छ। तर दुष्ट आत्माले धेरैको मनमा चाहिँ अन्य भाषा बोल्दाखेरि दुष्ट आत्माको भाषा बोल्छु भनेर चाहिँ डर हालिदिएको छ। तर तपाईँले ख्रीष्ट येशूको नाउँमा अन्य भाषा बोल्नुभयो भने कुनै हालतमा पनि उहाँ हामीलाई जसरी उहाँले भन्नुभयो, रोटी माग्दाखेरि तिमीहरूले ढुङ्गा दिँदैनौ, माछा माग्दाखेरि साँप दिँदैनौ भनेर चाहिँ मत्तीको पुस्तक 7 अध्यायमा भन्नुभयो जस्तो नै हामीले ख्रीष्ट येशूको नाममा अन्य भाषा माग्दाखेरि उहाँले हामीलाई त्यो प्रकारको दुष्ट आत्माको भाषा दिनुहुन्न। त्यसले गर्दाखेरि ढुक्क साथ हामीले ख्रीष्ट येशूलाई विश्वास गरेको हुन्छौँ, पवित्र आत्मा परमेश्वर हामीले पाइसकेको हुन्छौँ। र पवित्र आत्मा परमेश्वरको औजार जो अन्य भाषा छ, त्यो चाहिँ हामीले निकालेर आफै बोल्ने कुरा हो। त्यो चाहिँ विश्वासमा बोल्ने कुरा हो। यो चाहिँ पुनरुत्थान भएको एउटा भाषा हो, यो शक्ति हो। र रोमीको पुस्तक 8 अध्यायको 26 पदले भन्छ, कतिवटा प्रार्थनाहरू हामीले कसरी गर्ने हामीलाई थाहा हुँदैन, तर पवित्र आत्माले हाम्रो निम्ति उहाँले अन्तर्विन्ती गरिदिनुहुन्छ। आमेन। रोमीको पुस्तक 8:26। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ भन्छ यहाँ यो स्पष्ट लेखिएको छ। र एकपटक सूर्य विनायकबाट म न्यु रोडतर्फ ट्युसन पढाउनको लागि जाँदै थिएँ, साइकलमा थिएँ। भित्रबाट प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर भन्ने आवाज आयो। के प्रार्थना गर्ने गर्ने थाहा भएन र मैले अकस्मात अन्य भाषामा प्रार्थना गर्न सुरु गरेछु। रबा सथ बा शखा रबा शन्दरबा भनेर चाहिँ मैले प्रार्थना गर्न सुरु गरेछु। त्यो समय म साइकलमा थिएँ र एकैछिनपछि पछाडिबाट एउटा ठुलो लामो बस आयो र यो लामो बसले मलाई आवाज आएपछि म साइड भएँ र म यसो साइडमा क्रस गरेर ओभरटेक गरेर अगाडि बढेँ। ओभरटेक गरेर अगाडि बढ्दाखेरि त त्यो लामो बसको यतापट्टि पछाडिपट्टिको डबल चक्का चाहिँ डबल पाङ्रा त खुस्किएको रहेछ र त्यो लोरक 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 भएर हिँडिरहेको रहेछ। त्यहाँबाट त्यो बसले क्रस गर्नु बित्तिकै मैले थाहा गरिहालेँ, दुष्ट आत्माले यो बस मार्फत चाहिँ यो बसको चक्का निकालेर मलाई हानेर मलाई खतम पार्ने योजना रहेछ। तर पवित्र आत्माले प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर भन्नुभयो। अब कसरी प्रार्थना गर्ने, के हुन लागेछ मलाई थाहा थिएन। मैले रबा सथ रबा खोरिया रबा सक्का रबा सोन्दो रबो भन्दै साइकलमा अगाडि बढिरहेको छु, आँखा हेरेर अन्य भाषा बोलिरहेको छु। त्यतिखेर मलाई लाग्छ, मलाई 100% विश्वास गर्छु, स्वर्गदूत आउनुभयो मेरो प्रार्थनाको कारणले गर्दा र त्यो पछाडिको खुल्दै गरेको चक्कालाई मेरो अगाडि पुगुन्जेलसम्म उहाँले रोकिदिनु भयो र मेरो अगाडि पुगेपछि उहाँले छोडिदिनु भयो, किनकि मेरो आँखा खुलोस् भनेर। त्यो पछाडि त्यो पाङ्रा चक्का गुड्दै लड्दै तल बाटो मुनि गयो, बस गङ्ग्राम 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 हुँदै बाटोको छेउसम्म पुग्यो। त्यो पछि मैले नेपाली भाषामा दुष्ट आत्मा त्यहाँ भएको मानिसहरूलाई तैँले खान पाउने शक्ति छैन येशूको नाउँमा भनेर चाहिँ मैले त्यो प्रकारले भन्न सुरु गरेँ। बरु एउटा सानो बच्चीलाई यहाँ टुटुल्क लाग्ने बाहेक अरू केही पनि भएन रहेछ। तर त्यो दिन मैले जसरी अन्य भाषामा प्रार्थना गरेँ, पवित्र आत्मा परमेश्वरले मेरो निम्ति पितासँग अन्तर्विन्ती गर्नुभयो। उहाँले स्वर्गदूत पठाइदिनु भयो र मलाई उहाँले सुरक्षा दिनुभयो। आमेन। त्यसले गर्दाखेरि प्रियहरू, पवित्र आत्मा परमेश्वरको प्रार्थना एकदमै शक्तिशाली हुन्छ र पितासँग अगाडि बढे पछाडि हामी जसरी पितालाई ख्रीष्ट येशूको नाउँमा भनेर प्रार्थना गर्नुको लागि जान्छौँ, त्यतिखेर विश्वासमा हामीले अन्य भाषामा प्रार्थना गर्यौँ भने यो प्रार्थना जस्तो शक्तिशाली प्रार्थना अरू कुनै हुनै सक्दैन। आमेन। र तपाईँ र मलाई प्रभुले चाहनुभएको चाहिँ छोरा छोरीहरूले विश्वासमा त्यो प्रकारले गफ गरोस्, प्रार्थना भन्नाले त्यो प्रकारले गफ गरोस् भन्ने उहाँ चाहनुहुन्छ। आउनुहोस् हामी सबैजना उठौँ।
आजको वचन कस्तो लाग्यो? यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।